जय मसीह, प्रिय सन्तगणहरूलाई। आज अब फेरि एउटा सानो छोटो भिडियो म तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछु। यो चाहिँ प्रकाशित वाक्य 17 अध्यायको अलिकति रहल खण्डलाई हामी हेर्न गइराखेका छौँ। तपाईँहरूलाई फेरि स्वागत छ मेरो च्यानलमा। यदि अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने तिनीहरूलाई पनि तपाईँहरूले हेर्नुहोला अनि अवश्य यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। यहाँनिर हामीले 17 अध्यायमा भर्स 5 सम्म हेरेका थियौँ अनि भर्स 5मा चाहिँ त्यहाँनिर हामीले एउटा कुरा देख्दै थियौँ, एउटा स्त्री रहेछ अनि उसको निधारमा चाहिँ "Mystery Babylon the Great, the mother of harlots and abominations of the earth" भनेर त्यो टाइटल दिएको कुरोहरू। अब 6 पददेखि ओह्रालो हामीले हेऱ्यौँ भने 6 पदमा हामी के देख्छौँ भन्दाखेरि त्यो स्त्री चाहिँ मद्यले लट्ठ मातेकी जस्तो हामी देख्छौँ। मद्य कस्तो भन्दाखेरि चाहिँ त्यो चाहिँ सन्तहरूको, यहाँ भन्दैछ सन्तहरूको रगतको मद्य। रगतले पनि मान्छे मात्छ। यो कुरा हामीले देखेको जानेको कुरा हो। If someone drinks the fresh blood, the raw blood, they feel like they are drunken. उनीहरू मातेको जस्तो उनीहरूले अनुभव। यो स्त्रीले पनि अब यो रगतको मद्यले मातेकी, रगतले मातेकी अवस्थामा हामी देख्छौँ। अनि त्यो रगत चाहिँ कसको थियो भन्दाखेरि प्रभु येशू ख्रीष्टका शहीदहरूको, फलोवर्सहरूको, क्रिस्चियनहरूको, साधारण सोझो भाषामा भन्ने हो भने क्रिस्चियनहरूको रगत पिएर यो स्त्री चाहिँ के भएकी छ? मातेकी छ। यो स्त्रीलाई तपाईँ र मैले एउटा हेर्दाखेरि कस्तो रूपमा देख्छौँ भन्दाखेरि it is the old religious system which is established by the Satan when he was cast away from heaven by God. यो पुरानो एउटा धार्मिक जुन अर्थात् धर्मकर्मको एउटा प्रणाली शैतानले अपनायो, जब उसलाई परमेश्वरले स्वर्गबाट निकालिदिनु भएको थियो। त्यही पुरानो धर्मकर्म चाहिँ के छ भन्दाखेरि अहिले प्रभु येशू ख्रीष्टको विरुद्धमा जारी भएको छ। So there is a tug of war going between Lord Jesus Christ and the old, that is, the religious system. प्रभु येशू ख्रीष्टले सबै मान्छेले मुक्ति पाउन्, सबै मान्छेले उद्धार पाओस्, सबै मुक्ति पाइकन स्वर्गमा आओस् भन्ने प्रभु येशू मसीहको चाहना, अनि शैतानले चाहिँ यो सबै मान्छेहरू मरेर मैसँग नरकमा जानुपर्छ भन्ने कुरोहरू उसको चाहना। So there is a tug of war going between these two great powers. And obviously Lord Jesus Christ, he is the mightiest. उहाँ चाहिँ सुपर पावर हुनुहुन्छ, जसले अवश्य अन्त्यमा गइकन जित्नु नै हुन्छ। सो यो पुरानो रिलिजियस सिस्टमले, अर्थात् यो स्त्री जुन देखिएकी छ प्रकाशित वाक्य 17 अध्यायको 6 पदमा, यसले धेरै सन्तगणहरूलाई मारेकी छ अनि त्यो रगतले ऊ मातेकी जस्ती छ। जब यो कुरोहरू देखे, यूहन्ना भन्नुहुन्छ, म त अचम्म माने है, I wondered with great admiration. छक्कै परे उनी, यो के हो, आश्चर्यचकित भए यहाँनिर त। And the angel said unto me, "Wherefore didst thou marvel?" अब स्वर्गदूतले उहाँलाई देखाउनु हुँदैछ बिस्तारै बिस्तारै त्यो सबै स्वर्गको झलकहरू, अनि सोध्नु हुँदैछ, यूहन्ना, तिमी किन अचम्भित हुन्छौ? I will tell thee the mystery of the woman. यो स्त्रीको रहस्य म तिमीलाई बताउँछु, सिक्रेटहरू बताउँछु। Mystery of the woman and of the beast that carrieth her. अनि जुन पशुमाथि यो स्त्री बसेकी छ, त्यसको बारेमा पनि म बताउँछु। अनि त्यो पशुको चाहिँ कस्तो रहेछ? Which hath the seven heads and 10 horns. त्यो पशुको चाहिँ सातवटा शिरहरू रहेछ अनि 10वटा सिङहरू रहेछ। यो सबैको रहस्य म तिमीलाई बिस्तारै बिस्तारै खोल्छु, सुन। 8 पद, The beast thou sawest was, is not. जुन पशु तिमीले देखिराखेका छौ, त्यो थियो तर अहिले छैन। पहिले चाहिँ थियो, it existed earlier, but now it does not exist, means it is somewhere hiding. यो काहीँ लुकेको छ, काहीँ रहस्यमय पाराले आज त्यो काहीँ आज गएर बसेको छ।
Is not, and shall ascend out of the bottomless pit है। र त्यो फेरि आज त्यो कहाँबाट आउँछ? बटमलेस पिटबाट फर्केर आउँछ। बटमलेस पिट भनेको जसको चाहिँ मुनिको तह छैन, there is no bottom, and there is such a big pit, there is such a deep pit, and the beast is in that pit. त्यो पशु जुन छ, त्यो पशु चाहिँ त्यो खाल्डामा गएर लुकेको रहेछ। हुनसक्छ यो चाहिँ परमेश्वरले त शैतानलाई त्यहाँनिर फ्याँकिदिनु भएको छ, कैदमा राख्नुभएको छ, अनि यो चाहिँ त्यहाँबाट फेरि निस्केर बाहिर आउनेवाला छ। And go into perdition, and they that dwell on the earth shall wonder, whose names were not written in the book of life from the foundation of the world, when they behold the beast that was and is not, and yet it is. है, त्यो चाहिँ पर्डिसनमा जान्छ, त्यो ड्यामनेसनमा जान्छ, त्यो फेरि खतम हुन्छ। अनि जो मानिसहरू जसले त्यो उनीहरूको नामहरू जीवनको पुस्तकमा लेखेको छैन, फेरि पनि म यहाँ भन्दैछु, जसको नाम जीवनको पुस्तकमा लेखिसकेको छ, उनीहरू ऱ्याप्चरमा उठाइसकिए। अनि जो कठोर हृदय लिएर बसेका छन्, प्रभु येशू ख्रीष्टलाई अपनाउन मानेका छैनन्, उनीहरूले चाहिँ के देख्छन् त? यो दृश्य देख्दाखेरि उनीहरू अचम्भित हुन्छन्। यहाँनिर 9 पद, And here is the mind which hath wisdom. The seven heads are seven mountains on which the mountain sitteth. अब यहाँनिर अब बुझ्ने कुरा चाहिँ के छ भनेर यहाँनिर यो ज्ञानको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ the seven heads are seven mountains. यी सातवटा शिर जो छन्, यी चाहिँ सातवटा पहाडहरू हुन्। माउन्टेन्स भनेको छ, सातवटा पहाडहरू हुन्, on which the woman sitteth. अनि त्यो स्त्री चाहिँ ती सातवटा पहाडहरूमाथि बस्दो रहेछ। सातवटा पहाड भएको त्यो सहर चाहिँ के हो त? त्यो जग्गा चाहिँ के हो त? त्यो ठाउँ के हो भन्दाखेरि चाहिँ अब धेरै स्कलरहरूको मान्य कुरा के छ भन्दाखेरि रोममा सातवटा पहाडहरू छन्। अनि रोममा जुन प्रकारको एउटा त्यहाँ रिलिजियस सिस्टम छ, it is contradictory to the teaching of Lord Jesus Christ. It is the enemy of Lord Jesus Christ. यो चाहिँ प्रभु येशू ख्रीष्टको शत्रु हो। अनि प्रभु येशू ख्रीष्टको शिक्षाको विपरीत त्यहाँको धार्मिक त्यो शिक्षा प्रणालीहरू छ त्यहाँनिर। अनि it should be, यो चाहिँ केन्द्र हुनुपर्छ। त्यो स्त्री, त्यो संस्था अर्थात् त्यो रिलिजियस प्रथा चाहिँ त्यहाँनिर छ। 10 पद, And there are seven kings, five are fallen. सातजना राजाहरू छन्, पाँचजना ढलिसके, उनीहरूको राज्य ओभर भइसक्यो। Are fallen and one is, अहिले एउटा चाहिँ छँदैछ। सातजनामा पाँचजना ढले, छैटौँको एकजना त्यो अझै it is continuing, it is current, and the other is not yet come, and when he cometh, he must continue a short space. अर्को चाहिँ आइसकेको छैन, जब ऊ आउँछ, उसले अलिकति केही समयसम्म, हदसम्म उसले राज्य चलाउनेछ। सातवटा यी राजाहरूको विषयमा पनि हामीले यो कुरोहरू देख्यौँ। 11 पद, And the beast that was and is not, even he is the eighth and is of the seven and goeth into perdition. ल, त्यो पशु जो थियो र जो अहिले छैन, even he is the eighth, त्यो चाहिँ थियो, अहिले छैन, अनि त्यही चाहिँ आठवाँ भएर आउँछ भनेको छ यहाँनिर। आठवाँ राजा भएर आउँछ। अनि त्यो चाहिँ कहाँ जान्छ? त्यो विनाशमा जान्छ भनेको छ 11 पदमा। Even he is the eighth and is of the seven. सातवटाबाट हो, तर त्यो अहिले छैन, त्यो आठौँ भएर आउँछ। अनि त्यो चाहिँ कहाँ जान्छ? यहाँनिर हामीले हेऱ्यौँ, he is going into perdition. Even he is the eighth and is of the seven and goeth into perdition. अन्त्यमा जाने ठाउँ चाहिँ के हो त? त्यही हो, त्यही विनाश, महाविनाशमा जान्छ। सो यहाँबाट तपाईँ र मैले जान्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ the beast will cheat people. यसले प्रभु येशू ख्रीष्टलाई आज छलेर, प्रभु येशू ख्रीष्टसँग लडाइँ गरेर जति पनि अविश्वासी मानिसहरू छन्, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न मान्दैनन्, उनीहरूलाई छक्याएर उहीसँग नरकमा लैजान, जहाँ ऊ त्यो अनन्तको विनाशमा जाँदैछ, त्यो अनन्तको विनाशमा लैजान उसको त्यो चाहना हो। So it is fighting tooth and nails with Lord Jesus Christ to Grab as many people as possible with him and go into perdition with him. धेरैभन्दा धेरै मानिसहरूलाई गाँजेर उसले पनि आफू सँगसँगै त्यो महाविनाशमा लैजानको लागि उसले प्रभु येशू ख्रिस्टसँग आज एकदम पाउ र नङ्ग्रा गरेर उसले धसेर पनि प्रभु येशू ख्रिस्टसँग सङ्गत गरिरहेको छ। त तपाईँ प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर तपाईँ स्वर्ग, हमेसाको लागि स्वर्ग जान चाहनुहुन्छ कि या त त्यही शैतानको छक्काइमा परेर, त्यही शैतानको फलोवर भएर, अनुयायी भएर त्यो शैतानसँग तपाईँ अनन्त विनाशमा जान चाहनुहुन्छ? निर्णय तपाईँको। प्रभु येशू ख्रिस्टलाई पाउनुहोस्, विश्वास गर्नुहोस्, मुक्ति पाउनुहोस्। यो हो कुरा, इम्पोर्टेन्ट कुरा चाहिँ। मुक्ति भनेको केवल प्रभु येशू ख्रिस्टमा छ। तपाईँ र मैले संसारको कुनै कुना काप्चामा गएर मुक्ति खोज्नु पर्दैन, कोही व्यक्तिमा खोज्नु पर्दैन। Lord Jesus has already offered the salvation and we need to accept it. प्रभु येशू ख्रिस्टले तपाईँ र मलाई मुक्ति दिइसक्नु भएको छ। तपाईँ र मेरो काम चाहिँ के हो त? त्यो मुक्तिलाई तपाईँ र मैले स्वीकार्नुपर्ने। Yes, Lord Jesus Christ, I want to have that salvation which you have offered to me. So if that is the short prayer to Lord Jesus Christ, salvation is yours today. So we'll see in the next video. Till then, Jai Masih.